अब 24 गते बस्ने सचिवालय बैठकले केपी शर्मा ओलीको राजीनामा प्रस्ताव लाने तयारी छ भन्ने सुनिन्छ।
त्यो प्रस्ताव भन्दा नि आफ्नो आफ्नो तर्फबाट चाहिँ त्यो समीक्षा, यो त समीक्षा त हुन्छ यो बैठकमा होइन। समीक्षा हुँदाखेरि चाहिँ अब आफ्नो आफ्नो विचारहरू त्यहाँ व्यक्त गर्ने हुन्छ। त्यस्तो खासै त्यो छुट्टै खालको प्रस्ताव भनेर भन्दा पनि समीक्षा हुन्छ। समीक्षा गर्ने क्रममा चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ अब विभिन्न साथीहरूले आफ्ना विचारहरू त्यहाँ व्यक्त गर्ने क्रम हुन्छ होइन। त्यस बेला अब के के धारणाहरू आउँछन्, कस्ता विचारहरू आउँछन्, त्यो आधारमा हामी निष्कर्ष निकाल्छौँ।
अब केही नेताहरूले राजीनामा नदिकन, मार्ग प्रशस्त नगरिकन अगाडि बढ्न सकिँदैन, नेकपा एमालेलाई अब जोगाउन सकिँदैन भनेर पनि भनिरहेछन्। यहाँहरूको त्यो साझा निष्कर्ष?
त्यतिकै अब त्यो चाहिँ त्यो त अहिले अब एउटा राष्ट्रिय बहसको विषय बनिएको छ होइन। अब पार्टीभित्र पनि अब तल तल पनि यो आवाज उठिरहेछ, अहिले व्यापकै रूपमा उठिरहेको छ। तर अब अन्तिममा चाहिँ के कस्तो कस्तो धारणा हुन्छ, के हुन्छ, अब अहिले यसो ठ्याक्कै भन्न सकिने अवस्था छैन। समीक्षा चाहिँ अब प्रष्ट रूपमा चाहिँ अहिलेसम्मको पार्टी कामको समीक्षा, सरकारको कामको समीक्षा, अनि खास गरिकन यो अहिले पछिल्लो घटनाक्रम जेनजी आन्दोलन, त्यसपछिको यो विध्वंस जुन देशमा भयो, यो के कारणले भयो, यसको चाहिँ के हो भन्ने कुरा अहिले यसको वस्तुगत समीक्षा गर्नुपर्छ र त्यसपछि यसको उत्तरदायित्व, रेस्पोन्सिबिलिटी कसले लिने हो, को हो, कसले गर्दाखेरि यस्तो हो, अन्तर्राष्ट्रिय रूपमा पनि शक्तिहरू लागेका छन् भन्छ, को हो त्यो, के हो, यस्ता यस्ता कुराहरू। अब यो त साह्रै ठुलो क्षति हो देशलाई, त्यसो भएर त्यसमा हामी जान्छौँ। त्यसो हुँदाखेरि अब के के विचारहरू आउँछन् त्यो अब बैठकमै आउने कुरा हो।
सचिवालयमा रहनुभएका जति पनि नेताहरू हुनुहुन्छ, यहाँहरू मिलेर अब अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने एउटै स्वर चाहिँ हुन्छ कि हुँदैन?
हेरौँ, सबैका कुरा त्यहाँ आउँदाखेरि मात्रै थाहा होला, व्यक्त हुँदाखेरि थाहा होला।
जस्तो
अब अहिले त कसैले अनुमान के गर्न सकिन्छ र होइन, त्यस्तो रेडिमेड कुरा केही थिएन क्या। तर अब अहिले प्रस्तावपछि खुला खुलस्त कुरा गर्नुपर्छ भन्ने चाहिँ थाहा भएको हो। अस्ति हाम्रो सचिवालयको बैठकमा 12 गते जुन हाम्रो बस्यो नि त, त्यति बेला चाहिँ अब खुला खुलस्त छलफल गर्नुपर्छ, त्यसो भएर समय लिएर गर्नुपर्छ भनेर 19-20 गतेको मिति तय भएको हो। अब यो वर्षाको कारणले गर्दाखेरि चाहिँ त्यो स्थगित भएर 24मा आएको छ। तर जे होस्, अब विगतको जस्तो सामान्य खालको भन्दा पनि अलि खुला खुलस्त सबै चाहिँ कुराहरू त्यहाँ आओस्। अब कसरी जाने एउटा ठुलो समस्या देशलाई, जनता, देशलाई, देश मुलुकको अगाडि, पार्टीको अगाडि इतिहासमा चाहिँ ठुलो गम्भीर समस्या खडा भएको छ। यसको समाधान कसरी गर्ने, के गर्दाखेरि चाहिँ अब खास गरिकन जनमत हाम्रो पक्षमा हुने, जनतालाई विश्वास दिलाउने काम कसरी गर्न सकिन्छ, त्यो मूलभूत सवाल भनेको त्यो हो। अब देश बनाउने कसरी हो, अब कसरी उठाउने हो, पार्टीको प्रतिष्ठा जुन एउटा अत्यन्त लोकप्रिय पार्टी हो एमाले, तर अहिले चाहिँ व्यापक रूपमा आलोचना भयो, नेतृत्वको त्यो असाध्यै धेरै आलोचना भइरहेछ, तल तल आम रूपमा अब पार्टीहरूको, पुराना पार्टीहरूको पनि आलोचना भइरहेछ। यसमा चाहिँ सबैले समीक्षा गर्नुपर्छ, अरू पार्टीहरूले पनि गर्दैछन्, हामी पनि गर्छौँ।
अब
अब त्यसमा समाधान के के होला भन्ने कुरा चाहिँ त अनेक हुनसक्छ।
समाधानको कुरा भन्दा पनि केपी शर्मा ओलीलाई अध्यक्ष मानेर नै अब लिएर तलसम्म जान सकिँदैन भन्ने कुरामा यहाँहरू जे होस् निचोडमा पुगिसक्नु भएको चाहिँ देखियो।
त्यसमा अहिले त्यस्तो छैन। अहिले त्यही ठ्याक्कै त्यो कमिटीको बैठक नबसिकन अहिले यस्तै भन्न सकिँदैन।
अनि भोलि
त्यसरी नै अहिले त्यसरी नै बुझ्दा हुन्छ।
भनेपछि अहिले नै उहाँलाई हटाउने नहटाउने भन्ने निष्कर्ष चाहिँ पुगिसक्यो।
अहिले नै अब भनौँ न, अब वक्तव्यबाजी गर्दै आफूलाई मन परेका कुराहरू, मन लागेको कुराहरू बाहिर भन्दै हिँडेर केही फाइदा छैन। हाम्रो त ठाउँ छ, बैठक हुन्छ, छलफल हुन्छ, त्यसबाट निर्णय हुन्छ होइन। बरु चाहिँ बैठकमा खुला खुलस्त भन्ने, तर अब सार्वजनिक रूपमा आन्तरिक कुराहरू कहाँ के गर्ने भन्ने कुरा चाहिँ सबै भन्दाखेरि चाहिँ त्यसले उचित पनि हुन्न।
अब एमाले महाधिवेशनमा जाँदैछ, त्यसकै लागि विधान महाधिवेशन पनि सम्पन्न गरिसकेको छ। महाधिवेशनमा जानका लागि केपी शर्मा ओलीलाई कायम राखेर जाने कि उहाँले वरिष्ठ नेताको रूपमा रहनुभएका ईश्वर पोखरेललाई नेता मानेर उहाँको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाएर जाने?
अब महाधिवेशनको त्यही त्यो त बैठकमै हुने कुरा हो, कसलाई के गर्ने भन्ने कुरा त बैठकमै हुने कुरा हो नि।
कतिपय नेताहरूले त अब ईश्वर पोखरेललाई नै मानेर जानुपर्छ भनेर बोलिरहनु भएको रहेछ।
अनि त्यो चाहिँ आइरहेछ बाहिर चाहिँ व्यापक रूपमै त्यही चर्चा परिचर्चा त चलिरहेछ। त्यसलाई औपचारिक रूपमा चाहिँ बैठकमा कसले के के भन्नुहुन्छ, हामीले के भन्ने, मैले आफैले के भन्ने भन्ने कुरा चाहिँ अब पर्सि हाम्रो बैठक हुँदैछ, त्यही हामीले कुरा राख्छौँ है त।